कांग्रेसको नेतृत्वमा शान्ति र संविधान, कांग्रेसकै नेतृत्वमा समृद्धिको अभियान।
जय नेपाल। सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा नेपाली कांग्रेस पार्टीको तर्फबाट हार्दिक हार्दिक जय नेपाल। निर्वाचन आँगनमा आइपुगेको छ र हामी आएका छौँ रुख चुनाव चिन्ह लिएर यहाँहरूको घर आँगनमा।
हाम्रो पहिलो एजेण्डा
जिम्मेवार राष्ट्रवाद।
मधेसको मुद्दा मात्रै उठाउँछन् कोही,
अनि कोही गर्छन् पहाडको मात्रै कुरा,
तर हामी भन्छौं कंग्रेसको दुई हात,
मधेस र पहाडको साथ। हाम्रो दोस्रो एजेण्डा
लोकतन्त्रप्रति अनवरत निष्ठा,
हाम्रो तेस्रो एजेण्डा
संसदीय शासन प्रणाली,
समावेशिताको प्रारम्भिक जगदेखि कदम जमसम्म, यो हो हाम्रो चौथो एजेण्डा।
अर्थात् कर्णाली, दलित, मधेसी, जनजाति अनि महिला।
पाँचौं एजेण्डा हिंसा र अस्थिरताका बीच भएका केही भौतिक प्रगति।
तर देश बनाउन देशले सबैभन्दा पहिले माग्यो शान्ति।
सम्झौं ती दिनहरू। अनि कांग्रेसले गर्यो अगुवाई र स्थापित गर्यो शान्ति।
हो, शान्ति स्थापनाका लागि गरेको अगुवाई नै हो हाम्रो छैठौं एजेण्डा।
तर देश बनाउन शान्तिले मात्रै कहाँ पुग्थ्यो र?
देशलाई चाहिएको थियो नयाँ संविधान,
तर 4 वर्षमा बन्नुभयो 4 प्रधानमन्त्री, खर्च भयो अर्बौं रुपियाँ,
तर बन्न सकेन चार पन्नाको संविधान।
अन्तत देशले पायो संविधान कांग्रेसकै नेतृत्वमा। संविधान निर्माण गर्न हाम्रा नेताहरूले प्रस्तुत गरेको सुझबुझपूर्ण नेतृत्व हो हाम्रो सातौं एजेण्डा।
तर तराई मधेसमा एक ढंगको असन्तुष्टि रह्यो नयाँ संविधानप्रति। मधेस आन्दोलनमा कैयौंले जीवन गुमाए।
थारू जनजाति र दलित समुदायमा पनि कतिपय असन्तुष्टि देखियो।
त्यसैले हाम्रो आठौं एजेण्डा हो संविधानमा आवश्यक संशोधन गर्दै यसप्रति अपनत्वको दायरा विस्तार गर्ने। नवौं एजेण्डा उग्रता मुक्त राजनीति, सद्भाव सहितको समाज।
हो, यही बाटोबाट समृद्ध बनाउन सकिन्छ नेपाललाई।
र हामीसँग छ राष्ट्रिय पुनर्निर्माण अभियानको एजेण्डा।
हामी 7 सालको कुरा जरुर गर्छौं, तर हिस्ट्री 7 सँगै अब भिजन 87 हाम्रो संकल्प हो, सपना हो
र देशलाई समृद्ध बनाउने ऐतिहासिक कार्यभार हो। देशका सामु यिनै 10 एजेण्डा राख्दै हामी आइपुगेका छौं तपाईको घर आँगनमा।
हाम्रो अनुरोध छ, रुख चिन्हमा मतदान गरी नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई अत्याधिक मतले विजयी गराउँ।
कांग्रेसको नेतृत्वमा शान्ति र संविधान, कांग्रेसकै नेतृत्वमा समुन्नतिको अभियान।
र संविधान, कांग्रेसकै नेतृत्वमा समृद्धिको अभियान।